This is Rolling Time.
जवाफदेहिता, पारदर्शिता, दायित्व र जिम्मेवारी वहन, सामाजिक न्याय, एकता, समावेशिता र सत्य सूचना, कमिसन तन्त्र, व्यथिति र अराजकता विरुद्धको अभियान। समूल नष्ट गरौँ भ्रष्टाचार अनि स्थापित गरौँ सुशासनको सिंहदरबार। काक कृष्ण पिक कृष्ण कवेद काक पिकयो वसन्ते आगमे प्राप्ते काक काक पिक पिक। अर्थात् काग पनि कालै हुन्छ र पिक अर्थात् हामी जङ्गलमा कराइरहन्छ कोइली, कोइली पनि कालै हुन्छ। काक कृष्ण पिक कृष्ण कवेद काक पिकयो, यी दुईटामा भेद के छ त भन्दा वसन्ते आगमे प्राप्ते, जब वसन्तको आगमन हुन्छ कागले का का गर्छ र पिक अर्थात् तपाईँ कोइलीले के गर्छ, आफ्नै भाकामा गीत गाउने गर्छ। त्यसैले भनिन्छ रङ्ग र स्वरूप एउटै भएर हुँदैन, उनीहरूको स्वभाव र उनीहरूले गर्ने कर्म र उनीहरूको भित्रको शक्ति फरक फरक हुन सक्छ। नमस्कार, म राजानन्द माण्डव्य यति बेला सुशासनको सिंहदरबार लिएर यहाँहरू सामु उपस्थित भइरहेको छु। सदा झैँ हामी यो देश बनाउने अभियानमा छौँ। यो देशलाई कसरी समृद्ध, सुशासित र नागरिकका लागि वास्तवमै नेपाल स्वर्ग हो भन्ने कसरी देखाउने भन्ने विषयमा हामीले अन्तरङ्ग बहस गर्छौँ, छलफल गर्छौँ र बौद्धिक वर्गहरूका राजनीतिक नेतृत्वमा रहेका नेतृत्वकर्ताहरूसँग हामीले भलाकुसारी बहस र छलफल गर्ने गर्छौँ। यो कार्यक्रम हरेक हप्ता बिहिबार बिहान यो टेलिभिजनमा आउने गर्दछ, सुशासनको सिंहदरबार। यो सुशासनको सिंहदरबारमा नामैबाट पनि तपाईँहरू स्पष्ट हुनुहुन्छ, सुशासन अर्थात् शासनको सु अर्थात् राम्रो तरिकाले शासन गर्न सकियो भने राष्ट्रका नागरिकहरूको लागि उसका दैनिकी र उसको समृद्धिमा चाँडोभन्दा चाँडो परिवर्तन ल्याउन सकिन्छ। र त्यसको लागि सङ्घीयता आइसके पछाडि जुन त्यो सुशासन छ वडा वडामा, पालिका पालिकामा अथवा चाहिँ नागरिकका घर घरमा पुगे कि पुगेनन् र पुर्याउनका लागि कस्ता खालका योजनाहरू गर्नुपर्छ भन्ने विषयमा यो कार्यक्रम केन्द्रीकृत छ। यसैसँग अन्तरङ्ग बहस गर्नका लागि नेपाल सरकारको पूर्व दुई पटक सामान्य प्रशासन मन्त्रालय हाँकिसक्नुभएका र सँगसँगै चार पटक संसदीय जिम्मेवारी प्राप्त गरिसक्नुभएका र यति बेला नेकपा एमालेको स्थायी कमिटी सदस्यको रूपमा रहनुभएका, यति भनिरहँदा तपाईँहरू सबैले नाम अनुमान गरिसक्नुभयो होला, अग्रज आदरणीय व्यक्तित्व लालबाबु पण्डित। उहाँ सिंहदरबार बदल्ने सपनादेखि ग्रीन कार्ड, कर्मचारीले ग्रीन कार्ड लिइसके पश्चात त्यो ग्रीन कार्डको विषयमा कर्मचारीसँग उहाँको ठुलो विद्रोह नै भयो र त्यसै नामले पनि हामीले उहाँलाई चिन्ने गर्छौँ। मैले यति धेरै भूमिका किन बाँधिरहेको छु भने एउटा शालीन, एउटा सादगी नेतृत्व उहाँमा देखिन्छ। उहाँसँग अन्तरङ्ग बहसका लागि आज स्टुडियोमा हामीले बोलाएका छौँ। उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले धेरै लामो भूमिका बाँधेँ। वास्तवमा भन्ने हो भने व्यक्तिगत रूपमा पनि म तपाईँसँग लामो समयदेखि कनेक्सनमा छु। आज हामी यो कार्यक्रममा किन तपाईँलाई बोलाइरहेका छौँ भने यति बेला कर्मचारी सबैभन्दा यो देशका भ्रष्ट हुन्, कर्मचारीले गर्दा यो देश सिद्ध्याए, कर्मचारीले भ्रष्ट तपाईँको चाहिँ भ्रष्टाचार गरे भन्ने खालको एउटा कर्मचारीलाई ठुलो ब्लेम छ। अनि कर्मचारीको तर्फबाट भन्दै गर्दाखेरि यो देशको नेतृत्वले अथवा यो देशको माथिल्लो निकायले चाहिँ भ्रष्टाचार गरिरहेको छ, जसको कारणले गर्दा यो देशमा भ्रष्टाचार यति मौलाएको छ भन्ने छ। त्यस कारणले गर्दाखेरि त्यसै विषयमा छलफल गर्न आज हामीले तपाईँलाई बोलाएका हौँ। मैले पहिलो प्रश्न गर्न चाहेँ, तपाईँ सिंहदरबार बदल्ने सपना बोकेर हिँड्नु भएको थियो, त्यसको आत्मकथा पनि लेख्नु भएको थियो। मैले प्रश्न यतैबाट सुरुवात गरेँ, सिंहदरबार बदल्ने सपना तपाईँको कहाँ पुग्यो र कहाँ पुग्नेछ?
मेरो मान्यता, हाम्रो चाहना नेपाल समृद्ध होस्, नेपाली सुखी हुन् र दुनियाँको सामु नेपालको पहिचान जसरी अहिले दुईटा कारणले भएको छ। एउटा माउन्ट एभरेस्ट सगरमाथा, त्यो प्राकृतिक पहिचानले,
हजुर।
अर्को एसियाको तारा गौतम बुद्धको जन्मथलोको हिसाबले दुनियाँमा हामी चिनिन्छौँ। होइन भने नेपालको भूगोल र नेपालीको क्षमता,
हजुर।
भूगोल सानो छ, क्षमतासँग भन्ने हो भने गोर्खालीहरूको बहादुरीको कथासँग नेपालीको पहिचान छ।
हजुर।
नभए अर्को पहिचान दुनियाँमा अहिले तात्कालीन रूपमा भन्ने हो भने जहाँ गए पनि नेपालले विभिन्न देशको सरकारसँग, विभिन्न अन्तर्राष्ट्रिय दात्री निकायसँग हात जोडेर सहयोग माग्ने एउटा पहिचान। अर्को पहिचान रोजगारीको खोजीमा युवा विदेशी नै एउटा लहर र पीडा पनि यति धेरै कि थेग्न पनि मुस्किल हुने र कति त थेग्न नसकेर जीवन नै समाप्त गर्ने तहसम्मको पीडा हामीले देखिरहेका छौँ। मैले यो सब हेर्दा दोष कसलाई दिने, एकछिन रमाइलोको निम्ति भन्ने हो भने एकअर्कालाई दोष लगाएर आफू उम्किन सकिन्छ, तर दोष अरूलाई लगाएर आफू उम्केर त यो देश त बन्दैन। त्यसकारण देश बनाउनको निम्ति त अठोटै चाहियो, देश बनाउनको निम्ति सामूहिक सङ्कल्पै चाहियो र जे सङ्कल्प गरिएको छ त्यस अनुसार कर्तव्य पनि पुरा गर्नु पर्यो। कर्तव्य नगर्ने र आशा मात्र गर्ने, फल मात्रै खोज्नेलाई त फल प्राप्ति हुँदैन। त्यसैले गर्दाखेरि मैले बारम्बार भन्ने पनि गरेको छु कि समस्यादेखि भागेर समाधान हुँदैन। समाधानको निम्ति त समस्यासँग लडाइँ लड्नै पर्छ, मेहनत पसिना बगाउनै पर्छ, त्यो पनि पवित्र भावनाको साथ। र अगुवाई गर्नेले त्यसको अगुवाई गर्नै पर्छ। त्यसै कारणले गर्दाखेरि म पहिलोपटक मन्त्री भएपछि सरकार चलाउँदाखेरि देखेँ, सरकारको केन्द्रबिन्दु सिंहदरबार र सिंहदरबार भित्रको विसङ्गति र विकृतिहरू हटाइएन भने र प्रणाली स्थापित गरिएन भने त्यो प्रणाली संविधानले दिएको अधिकार र जनताको जनप्रतिनिधिद्वारा बनाइएको कानुनले चाहिँ प्रणाली विकास गर्ने हो। संसारका विकसित मुलुकहरू जसले चाहना गरे आफ्नो देशको निम्ति, त्यो चाहनालाई पुरा गर्नको निम्ति कर्तव्य निर्वाह गरे, कर्तव्य निर्वाह गर्ने सन्दर्भमा प्रणालीको विकास गरे, ती देशहरू आज विकसित छन्। र मैले अलि झन्डै 20-22 दिन अगाडि चितलाङ पुगेको थिएँ। त्यहाँ एउटा भित्तामा मैले एउटा नारा देखेँ कि दोष प्रकृतिलाई नदेऊ, दोष प्रकृतिले बनाएकोमा होइन कि दृष्टिमा दोष छ। त्यसैले गर्दाखेरि म एउटा कुरा भन्न चाहन्छु, कतिपय युवाहरू पनि, कतिपय बुझेकाहरू पनि समाजका तत्त्वहरूले भन्छन् नि, अभिशाप भयो नेपालमा जन्मेको,
सतीले सरापेको देश,
सतीले सरापेको देश
भन्छन्।
भन्छन्। म भन्छु कि भाग्न खोज्नेहरू र आफू फल प्राप्ति गर्नको निम्ति केही गर्न नसक्नेहरू, हिम्मत हारेकाहरू, अधिकार मात्र खोज्ने, कर्तव्य पुरा गर्न नचाहनेहरू, पुरपुरोमा हात राखेर अनि चाहिँ मेरो जीवन चाहिँ सुखी बनाइदिएन अर्काको भरोसामा लाग्नेहरूलाई म भन्न चाहन्छु, जीवन त आफूले बनाउने हो, देश त आफूले बनाउने हो। समस्या भागेर समाधान हुन्न, समस्यासँग जुधेर समाधानको निम्ति लागेर अनि समाधान हुने भएकोले गर्दा भाग्नेहरूबाट के आश गर्नु?
त्यो जोडिहालेँ मैले, भाग्नेहरू भन्दा पनि
र म भन्न चाहन्छु कि जसले समस्यासँग दुःख सुखमा म गौरव गर्छु, म नेपाली हुँ, प्रकृतिले नेपाललाई सब थोक दिएको छ, बनाउन बाँकी छ वा बनाउँदै बनाउन नसकेर बिगार्नेहरूको पछि पछि लैलैमा लागेर अनि होमा हो गरेर हिँड्नेहरूले देश बनाउँदैन।
यो देश भनेपछि यो सपना, सिंहदरबार बदल्ने सपना जुन थियो, त्यो सपना सङ्घर्ष गर्नुभयो। सिंहदरबार बनाउने मात्र होइन, सिंहदरबार बन्थ्यो भने समग्रमा देश बन्थ्यो, किनकि त्यही सिंहदरबार हो आज हामीले सङ्घीयताको प्रारब्धमा सुरुवात गरेको। यो कुरा रह्यो सिंहदरबार बदल्ने कुराहरू। अझै पनि जिन्दगीका स्वर्णिम समयहरू तपाईँसँग छन्, तपाईँको पार्टीसँग छ। मैले अर्को एउटा कुरा गर्न खोजेको, जस्तो तपाईँ कर्मचारीसँग नजिकिएर काम गर्नुभयो, यति बेला अहिले पनि तपाईँका कर्मचारीहरू, स्थानीय तहका कर्मचारीहरू आन्दोलित छन्। केन्द्रमा पनि कर्मचारीहरूको आफ्नै प्रकारको मनोमानी छ। यतिसम्म भेटियो कि आफू सचिव बन्नका लागि दरबन्दी थप्ने र आफू सचिव भइसके पछाडि दरबन्दी घटाउने, यस्ता खालका कुराहरू पनि मैले सुन्नमा आयो, पछिल्लो समयमा काठमाडौँमै पनि देखियो। जस्तो तपाईँ मन्त्री भइरहँदाखेरि पनि दुई पटक सामान्य प्रशासन मन्त्रालय सम्हालिरहँदाखेरि त्यो कर्मचारीसँगै रिलेटेड थियो कि त्यसमा नियम कानुनहरू, ऐनहरू बन्न बाँकी थियो, बन्न गाह्रो भयो अथवा तिनैले गर्दाखेरि त्यसको प्रभाव अहिले आएर परिरहेको छ? खासमा भएको चाहिँ के हो यो?
अब म पहिलोचोटि मन्त्री हुँदा
कति साल थियो त्यो?
2070 साल मैले त्यतिखेर निजामती सेवा ऐनमा संशोधन गरेँ।
70 साल थियो। ओके।
र त्यसै संशोधनसँग जोडिएर पछि संविधानको 291 धारा चाहिँ आयो, जुन कि अहिले राजनीतिक क्षेत्रमा पनि कर्मचारी क्षेत्रमा पनि त्यो लागू छ। पहिलो मैले देखेको देशप्रतिको समर्पणको भावना भएन भने देश विकास गर्ने जिम्मेवारी उसले बोकेर पुरा गर्दैन। त्यसकारण देशप्रतिको समर्पणको भावनै चाहिन्छ, जसलाई मैले देशभित्र पनि जागिर खाने, विदेशमा पनि जागिर खाने, विदेशमा पनि बस्ने, देशभित्रको जागिर पनि जारी राख्ने,
सरकारी वेतन पनि खाने, बाहिरको रेसिडेन्सी पनि लिने। अब एउटा कुरा सोधिहालेँ मैले यसमा, तपाईँले कति रहेछन् त तपाईँको चाहिँ नेपालको कर्मचारीहरू पिआर लिएर बसेको? त्यो बेला सुरुमा त तपाईँसँग तथ्याङ्क थिएन, तर मन्त्रालय छोड्दै गर्दा त तथ्याङ्क एउटा बन्यो होला नि, कति रहेछ?
जस्तो के देखियो भने कि त्यो ऐन आइसकेपछि, निजामती सेवा ऐनको चौथो संशोधन आएपछि राजीनामा दिनेको लहर चल्यो।
हजुर।
तात्कालीन अर्थ मन्त्रालयको राजस्व सचिवले राजीनामा दिए, डिआइजीहरूले दिए, कतिपय आर्मीको अफिसरहरूले दिए, थुप्रै डिजीहरूले दिए विभिन्न विभागका। र राजीनामा दिएकैबाट पनि कति गहिराईमा थियो भन्ने कुरा, कहाँ थिएन भन्ने कुरा चाहिँ खोजी गर्दा सबै क्षेत्रमा थियो। त्यो देशको सेनामा पनि थियो, प्रहरीमा पनि थियो, निजामती प्रशासनमा थियो, शिक्षक युनिभर्सिटी त झन् कुरै छोडिदिउँ, र राजनीतिज्ञमा पनि थियो।
पार्टीको प्रेसर आएन यो कुरामा अगाडि नबढ, चाहिँ यसमा आवश्यक छैन, हाम्रा पनि कर्मचारीहरू छन् भन्ने खालको पार्टीको प्रेसर त थियो होला नि एक प्रकारको यो शिक्षक।
सुरु सुरुमा धेरैले यो बुझेकै थिएन। निजी व्यक्तिगत रूपमा यसैबाट मालामाल हुन सकिन्छ भनेर ठान्ने थिए। मैले देशप्रति समर्पणको भावना छैन भने उसलाई देशको जिम्मेवारी दिइराख्नुपर्छ भन्ने मलाई लाग्दैन। प्रष्ट कुरा।
देश नबस्न पनि पायो, तर उसलाई तपाईँ देशको नागरिक भनेर उसले तपाईँ यहाँको वेतन खाने, तलब सेवा सुविधा लिने, तर एउटा हातमा पिआर र अर्को हातमा नेपालको नागरिकता लिनु त्यो राष्ट्रघाती हो भन्ने तपाईँलाई लाग्छ?
चाहे मलाई लागेरै मैले सुरु गरेको हुँ। अहिले संविधानको 291 धारा देख्नुभयो, अफगानिस्तानको सरकारका मुख्य गरी रहेका 90%ले चाहिँ विदेशी नागरिकता ल्याएर रहेछ। अनि अफगानिस्तान बनाउँछ?
बिचरा
सरकार छोडेर भाग्दा कहाँ भाग्ने भन्ने।
पहिले त तयारी गरेर बसिरहेको छ, भोलि भाग्नु पऱ्यो भने कहाँ जाने?
श्रीलङ्काको राष्ट्रपति, श्रीलङ्कामा पनि त्यही कुरा देखियो। श्रीलङ्काको राष्ट्रपति अमेरिका जान्छु भनेर भागेर जब त्यहाँ सुरु भयो, अमेरिकाले तिमीलाई पस्न म दिन्न, किनभने तिमी राष्ट्रपति भएपछि मात्रै अमेरिकाको सिटिजनसिप त्यागेर अनि श्रीलङ्काको राष्ट्रपति भएको हो भने सार्वजनिकै भन्यो नि त। त्यसकारण अपराध गर्ने र लुक्ने ठाउँ पहिल्यै बनाइराख्ने ले देश बनाउँदैन।
यो एउटा कुरा जोडिहालेँ यसमा, यो देशमा तपाईँले कर्मचारी भनिरहनु भएको छ, त्यो जति पनि कर्मचारी छन् ती कर्मचारीका ठुलो तहमा पुगेका कर्मचारीका आज पनि छोराछोरीहरू विश्वका राम्रै देशहरूमा छन्, अमेरिका, अस्ट्रेलिया, युरोप, क्यानाडा, होइन?
त्यसै कारणले
म यति नै जोड दिएँ, पूर्व सचिव भीम उपाध्याय जो सबभन्दा राष्ट्रवादी देखिन्छन्, तर उनकै पनि तपाईँको चाहिँ बच्चाहरू आज विदेशमा रहेछन् नि त। भने पछाडि उनी त एउटा उदाहरण पात्र मात्र हुन्, उनी यस्ता त धेरैवटा सांसद, के तपाईँ सांसद, मन्त्री, विशेष तपाईँको चाहिँ सरकारी कर्मचारीहरूका बच्चाहरू त सबै विदेशमा सेटल गरिसकेका छन् नि। यो चाहिँ के हो खास?
एउटा कुरा मैले के देखेँ भने त्यतिखेर श्रीमती सुत्केरी भयो भने बिदा लिएर अमेरिका बेलायतमा डेलिभरी गराउने, किनभने त्यहाँ डेलिभरी भइसकेपछि एउटा प्रमाण भयो मेरो छोरा चाहिँ त्यो देशको नागरिक बन्ने प्रक्रियामा चाहिँ गयो जन्मिन साथ भन्दाखेरि
यसलाई दास मानसिकता भन्दैन नि यसलाई, यो दास मानसिकता होइन।
यो दास मानसिकता होइन, राष्ट्रप्रतिको समर्पणको भावना छैन। जहिलेसम्म पदमा छु घन्टी बजाइरहन्छु, लुटपाट मचाइरहन्छु र सुरक्षित गर्ने थलो चाहिँ मैले बनाइरहेको। त्यसकारण अहिले पनि म कतिपय नेताहरूले आफ्नो छोराछोरीलाई विदेशमा राखेका छन्, कतिपय कर्मचारी तन्त्र अथवा विभिन्न पदमा रहेकाहरूले राखेका छन्। यताको सम्पत्ति, लुटिएको सम्पत्ति त्यहाँ संरक्षण गरेर राखेका छन् र अनि मौका पर्दाखेरि मेरो छोराले कमाएको सम्पत्ति हो, मेरो श्रीमतीले कमाएको सम्पत्ति हो, मेरो छोरीले कमाएको सम्पत्ति हो भनेर राष्ट्रको लुटिएको सम्पत्तिलाई वैधानिकरण गर्ने गरिकन बाटोमा गएको छ भन्ने कुरा चाहिँ सबैको हकमा होइन र धेरैको हकमा यो यस्तो देखिन्छ। र अहिले
त्यस्तो भयो भने तिनीहरूको नाम सार्वजनिक गर्न सकिँदैन
भर्खरै अख्तियारको प्रमुखले एउटा इन्टरभ्यू दिनुभयो कि ठुला ठुला डिल त विदेशमा हुन्छ, राष्ट्रघाती डिल, आर्थिक अपराधसँगको डिल विदेशमा हुन्छ र डिल गर्न जाने को हुन्छन् भन्दा त यहाँ पदमा रहेकाहरू नै जान्छन्।
भनिदिनु भयो।
त्यस कारणले डिल विदेशमै हुन्छ, सम्पत्ति विदेशमै लुकाइन्छ, लुकाउने थलोको रूपमा निर्माण गरिरहेका हुन्छन् सुरुदेखि नै।
जस्तो एउटा कुरा मैले जोडिहालेँ, कर्मचारीको किस्सा छोडेँ मैले। 74 सालमा तपाईँ मोरङबाट सांसद हुनुभयो, निर्वाचित हुनुभयो।
हो।
त्यस पछाडि त्योभन्दा पछाडि पनि तपाईँ फेरि सामान्य प्रशासन मन्त्रालय नै दोस्रो पटक तपाईँले त्यहाँ कार्यभार सम्हाल्नुभयो। जस्तो 2/3 सरकार थियो नि त नेकपाको, एमाले माओवादी मिलेर, यो जनताले जान्न चाहेको, इभन मैले पनि जान्न चाहेको, 2/3 पुगिसकेको एमाले समृद्धि र सुशासन ल्याउन कहाँनिर चुक्यो र तपाईँको त्यो बेलाको नेतृत्वले, वास्तवमै नेतृत्वले सरकार चलाउन सकेन अथवा बाहिरी हस्तक्षेप थियो, के कारणले सरकार गिर्यो तपाईँहरूको, त्यति भनिदिनुहोस् त।
चुनावमा एमाले बहुमत पाएको थिएन।
थिएन हो।
माओवादीले पनि जितेर ल्याएको सिट जोड्दा 2/3 नजिक थियौँ।
हजुर,
प्रयास गऱ्यौँ एउटा पार्टी बनाउने, एउटा पार्टी कहिल्यै बनेन।
स्वार्थ बढी बाजिए यसमा कि के भयो?
त्यसमा स्वार्थभन्दा शक्ति सङ्घर्ष आन्तरिक रूपमा चल्यो र पछि गएर पार्टी एक हुन सकेन
सकेन।
र सबै कुरा एउटै औषधि क्या, सबै रोगको एउटै औषधि।
हजुर,
मलाई पहिला एउटा गीत थियो नि, मलाई त्यही केटी चाहिन्छ भन्ने जस्तो सबैलाई मलाई त्यही प्रधानमन्त्री भयो भने चाहियो।
नेतृत्व चाहियो।
यो सङ्घर्ष भएकोले गर्दा पार्टी एक भएको थिएन, कोसिस थियो। त्यसैले गर्दाखेरि सरकार सञ्चालनमा पनि समस्या उत्पन्न भयो र सरकार पनि गयो। अब जहाँसम्म भन्नुहुन्छ भने त्यतिखेर पनि म मन्त्री भइसकेपछि सङ्घीयता कार्यान्वयनको मुख्य कडी कर्मचारी समायोजन थियो।
हजुर
संविधानले दिएको 3 तहमा विभाजन कर्मचारीलाई समायोजन मार्फत गर्ने। अब रह्यो के भने संविधानले सङ्घीयता खोज्यो, कार्यान्वयन त्यस अनुरूप हुनुपर्ने। केन्द्रीय प्रणाली अन्तर्गत रहेको चाहिँ कर्मचारी प्रशासन, म यो सङ्घीयतामा जान चाहन्न, घुमाउरो पारामा भन्ने हो भने संविधानै मान्दिनँ भन्ने जस्तो, संविधान मान्दिनँ जस्तो भयो। अर्को कुरा के थियो भने म त सरकारी कर्मचारी भइसकेपछि काम नभए पनि मलाई चाहिँ तलब खुवाएर पाल्नुपर्छ। त्यसले के जनाउँछ भन्ने हो भने सेवाको भावना जनाउँदैन, त्यसले कर्तव्यनिष्ठ जनाउँदैन, राज्यप्रतिको लगानीको प्रतिफल जनाउँदैन। त्यसैले गर्दाखेरि कर्मचारी समायोजन गरियो तिनै तहमा, तिनै तहलाई क्रियाशील बनाइयो, लोकसेवा आयोग मार्फत विज्ञापन पनि गरियो।
हजुर,
इतिहासमा सबभन्दा बढी एकै पटक 10,000को विज्ञापन पनि गरियो। तर एउटा रोगले अहिले पनि छोइरहेको छ कि एउटा चाहिँ गुण बोकेपछि सबै गुण चाहिँ सम्पन्न मै छु, एक ठाउँबाट इन्ट्री भएपछि सबै ठाउँमा रैफाँडो मचाउन चाहिँ मै चाहिन्छ भन्ने स्थिति हुन्छ। म यही भन्छु, निजामती अलग छ, निजामतीको विशेषता अलग छ।
हजुर,
अहिले 3 तहमा निजामती छ, तिनै तहको फरक छ। संविधानले के भन्छ भने सङ्घमा सङ्घीय निजामती, प्रदेशमा प्रदेश निजामती, स्थानीयमा स्थानीय सेवा भन्छ, निजामती भन्दैन।
त्यो चाहिँ किन चेन्ज भयो त्यहाँनिर पुगिसके पछाडि?
संविधानमै त्यो व्यवस्था छ,
स्थानीय चाहिँ सेवा हो।
सेवा, त्यसलाई निजामती भन्दैन। अब रह्यो स्कुल पनि त सरकारी स्कुल हुन्छ नि। सरकारी स्कुलको टिचरले म निजामतीमा जान पाउँछु भन्यो भने के हुन्छ?
त्यो
अथवा यो सरकारी युनिभर्सिटीको प्राध्यापकले म निजामती मैले हुन पाउनुपर्छ भन्यो भने के हुन्छ? त्यसकारण कार्य विशिष्टीकरणको क्षेत्रले नै तोकिसकेकोले गर्दा शिक्षकलाई शिक्षकको विशिष्टीकरण, प्राध्यापकलाई प्राध्यापकको विशिष्टीकरण, स्थानीयलाई स्थानीयको विशिष्टीकरण, प्रदेशलाई प्रदेशको विशिष्टीकरण, सङ्घलाई सङ्घको विशिष्टीकरण। यो भित्र पनि कोही चाहिँ इन्जिनियरिङका हुन्छन्, कोही वन कृषिसँग जोडिएका हुन्छन्, विभिन्न विशिष्टीकरण त हुन्छ नि। विशिष्टीकरण मार्फत देशलाई सेवा दिइरहेको हुन्छ, सेवा दिइरहेको हुन्छ। त्यसकारण कहिलेकाहीँ म सुन्छु प्रशासनको मान्छे इन्जिनियरिङमा जाउँ भन्छ, तपाईँ सचिवमा लडाइँ हुन्छ कहिलेकाहीँ। सचिवमा के लडाइँ? प्रशासनको मान्छे चाहन्छ म भौतिक योजनाको सचिव हुन पाऊँ, किनभने बजेट त्यहाँ धेर हुन्छ। अनि कतिपय कृषि र इन्जिनियरिङका मान्छे के भन्छ भने अर्थ मन्त्रालयको पो सचिव हुन पाऊँ, त्यहाँ पो देशको सबै ढुकुटी चलाउन पाइन्छ भने। आफ्नो विशिष्टता त्यागिसकेपछि अन्यत्र जान खोज्नु भनेको ओभरल्याप हो। ओभरल्यापले कुन ठाउँमा पुर्याउँछ भने योग्यता नभए पनि काम त म दक्षतापूर्वक गर्छु नि। मै मन्त्री भएको बेलामा भएको थियो। लोकसेवा आयोगको सचिव प्रशासनको हुनुपर्ने त कृषिको आलु विज्ञलाई चाहिँ लोकसेवा आयोगको सचिव प्रशासनको सचिव बनाइएको थियो।
हजुर,
अनि आलु विज्ञले प्रशासनको रिजल्ट दिन्छ। प्रशासनको मान्छेलाई आलु विज्ञको ठाउँमा पठाइदिने हो भने आलुको उत्पादन बढ्छ।
यो जति पनि कर्मचारीहरू छन् यो चाँडो कमाउनु पर्छ भन्ने।
त्यसकारणले जहाँ जहाँ चाहना आयो त्यहीँ त्यहीँ जान पाउनुपर्छ। मेरो इच्छा जे छ त्यही हुनुपर्छ। प्रणाली केही पनि होइन, प्रणाली चाहिँ मेरो सहजताको निम्ति हो। मैले चाहे अनुसारको प्रणाली हुनुपर्छ भने यदि राजनीतिज्ञले पनि यो कुरा सोध्छ भने गलत हो। प्रशासनिक रूपमा कर्मचारी तन्त्रले पनि यो कुरा सोध्छ भने गलत हो। सबको आफ्नो आफ्नो दायरा दिएको छ, जिम्मेवारी दिएको छ र त्यो जिम्मेवारी राष्ट्रप्रति समर्पणको भावनाको साथ पुरा गर्ने हो भने अनि जनताले सेवा महसुस गरेको अनुभूति हुन्छ। सेवा भनेको नागरिकता लिनु पर्यो भने सेवा हो, लाइसेन्स लिनुपर्ने सेवा हो, मालपोतमा रजिस्ट्रेसनको सँग सेवा हो। तर अफिसमा बसेर लाइसेन्स लिने सेवा दिनेले त रोड बनाउने ठाउँमा त सेवा दिन सक्दैन। रोड बनाउने ठाउँमा सेवा दिन त इन्जिनियरिङकै मान्छे चाहियो नि। वनको रक्षा गर्नको निम्ति त वन सम्बन्धी ज्ञान भएकैलाई चाहियो नि। कृषि उत्पादन बढाउनको निम्ति कृषि विज्ञकै सहयोग चाहियो नि। त्यस कारणले कार्य विशिष्टीकरण, राष्ट्रप्रतिको समर्पण र त्यसपछि जिम्मेवारी बोध भयो भने अनि सबै ठाउँमा हामी सफल हुन्छौँ। होइन भने एक ठाउँको गडबडीले अर्को ठाउँ अर्को ठाउँ हुँदै सर्दै जाने अनि सबै चिज ध्वस्त हुने अनि सबैले एक अर्कालाई दोष मात्रै दिने हो भने डुबेको जहाज डुब्यो भने त ज्यान त सबैको जान्छ नि। नेपाल पछाडि पर्दा दुःख त सबैले पाएका छौँ नि, होइन? नेपाल अगाडि बढ्यो भने, मुलुक समृद्ध भयो भने, नेपाली सुखी भयो भने त्यो प्रतिफल त हामी अनुभूति गर्न सक्छौँ नि।
हो, हामी
त यो भावना आउनुपर्छ, यो भावनामा कमी छ।
ठिक छ, कार्यक्रमलाई मैले बिट मार्ने प्रयास गर्दैछु। मैले मनमा कौतूहल लागिरहेको एउटा कुरा सोध्न खोजेँ। दुईचोटि मन्त्री हुनुभयो, चार पटक संसदीय जिम्मेवारी प्राप्त गर्नुभयो जीवनकालमा। आज पनि काठमाडौँमा भाडामै बस्नुहुन्छ, भाडाकै जिन्दगी चलिरहेको छ। जग्गा जमिन जोड्ने प्रयास गर्नु भएन अथवा यो जिन्दगीलाई भाडामै सिद्ध्याउने प्रयास गर्नुभयो? काठमाडौँमा त एउटा घर पनि बनाउन सक्नु भएन नि दुईचोटि मन्त्री हुँदाखेरि।
मैले हिजो एउटा हेरेको थिएँ, बिहारको मुख्यमन्त्री कर्पूरी ठाकुरको हेरेको थिएँ।
हजुर,
उनी मुख्यमन्त्री थिए र त्यतिखेर चाहिँ मुख्यमन्त्री भएकै बेलामा उनको श्रीमतीले चाहिँ बाख्रा चराइरहेको खेतमा गाउँमा चाहिँ जाँदाखेरि चाहिँ त्यहाँको हाम्रो सिडिओ जस्तै कलेक्टर गएछ र चाहिँ निरीक्षणमा गएको बेलामा को छन् भन्दाखेरि यो मुख्यमन्त्रीको श्रीमतीले चाहिँ बाख्रा चराउँदैछन् भन्दाखेरि कलेक्टरले झपारे, मुख्यमन्त्रीको श्रीमतीले पनि कहीँ बाख्रा चराउँछन् भनेपछि उनी आफैसँगै गएर हो भने गएर सोध्न गएछन् खेतमा कि तपाईँको परिचय दिनुहोस् त भन्यो, म फलानाको श्रीमती हुँ भनेपछि विश्वास गरेका थिएँ। आज तपाईँले मलाई मोटरसाइकलमा बोकेर ल्याउनु भएको, मेरो भाडाको डेराबाटै बोकेर ल्याउनु भएको, म सार्वजनिक यातायातै चढ्छु छु, जे लागेको कुरा छ कसैसँग लिफ्ट लिन्छु, जिन्दगी यही छ, सुख दुःख छ, कति पीडा होला मेरा परिवारमा पनि, मेरा छोरा छोरीमा पनि, मेरा श्रीमतीमा पनि, मेरा आफन्तहरूमा पनि। कहिलेकाहीँ मेरै आफन्तहरूले भन्छन् तिम्रो जिन्दगी देखेर त मलाई लाज लाग्छ भनेर भन्छन्।
भन्छ
तर तैपनि मैले शिर निहुराएको छैन, गलत गर्नुपर्छ भन्ने ठानेको छैन, गलत बाटो लिनुपर्छ भन्ने मैले ठानेकै छैन।
यो एउटा ब्लेम, एउटा तपाईँलाई मन्त्री हुँदाखेरि एउटा ब्लेम लागेको थियो, हामीलाई त हल्ला मात्र सुनियो, चढ्न चाहिँ साइकल चढ्नुहुन्थ्यो रे, गाडी थिएन रे, तर तपाईँ चाहिँ गाडीमा इन्धन हालेर चाहिँ त्यो बापतको पैसा लिनु भयो रे भनेर चाहिँ मिडियामा काहीँ काहीँ सुनियो। त्यो खासमा कुरा के थियो?
त्यो गलत कुरा हो। मन्त्री भएपछि मैले सरकारी गाडी नै चढेको, मन्त्रालय जाँदा देशभरि जाँदा सरकारी गाडी नै चढेको हुँ र सरकारी तेलै खर्च भएको हो। मैले देशभरि साइकलले मन्त्री भएर गइनँ। साइकल मेरो प्यारो चाहिँ साधन हो,
साइकल मन्त्री भनेर चिन्छन् तपाईँलाई अहिले पनि,
निजी हो। त गाडी चढ्दा त गाडी, सरकारी गाडी चढ्दा त
भनेपछि तपाईँको सम्पत्तिको नाममा साइकल छ अहिले? त्यो साइकल छ भनेपछि तपाईँ त्यो
अहिले पनि साइकल छ, अहिले पनि छ, सही विराटनगरमा साइकल छ। र अर्को कुरा के हो भने कतिपयले चाहिँ उडान ठेउलो पाराले होइन, निजी साइकल छ भने मन्त्री हुँदाखेरि त्यो साइकलै चढ्नु पर्थ्यो, साइकलले नै देशभरि घुम्नु पर्थ्यो, साइकलले नै विदेश पनि जानु पर्थ्यो, देशको काम पनि त्यही साइकलबाट गर्नु पर्थ्यो भने कतिपय उडान ठेउलाले सोध्ने यो चाहिँ बुझ्ने र गर्ने भएकोले गर्दा म त भन्छु नि, सरकारी गाडी चढेपछि सरकारी तेल खर्च हो, स्वाभाविक हो।
हुन्छ, त्यो त स्वाभाविक हो।
आज तपाईँले मलाई चाहिँ मोटरसाइकलमा ल्याउनु भयो, त्यो मोटरसाइकलमा तपाईँको तेल त खर्च भयो नि, होइन कि मोटरसाइकल पनि बिना तेलै चल्छ?
हो, केही एकदम ऱ्यापिड फायर भन्छौँ, यो कस्तो भन्दाखेरि म प्रश्न सोध्छु, त्यसको जस्ट उत्तर दिनु पर्यो, त्यसमा व्याख्यात्मक टिप्पणी गर्न पाइएन। म के सोध्न चाहन्छु, जस्तो एक नम्बर प्रदेशलाई कोशी प्रदेश भनिन्छ, कोशी प्रदेशको विषयमा अहिले पनि लडाइँ भइरहेको छ, प्रदेशको नामैको विषयमा लडाइँ भइरहेको छ। तपाईँ आफै कोशी प्रदेशबाट बिलोङ गर्नुहुन्छ, यति बेला एमाले सरकारमा छैन त्यहाँ, तथापि कङ्ग्रेस र माओवादीको दाबी त्यहाँ मुख्यमन्त्रीमा छ एक नम्बर प्रदेशमा। जस्तो एक नम्बर प्रदेशलाई कोशी प्रदेश भनेर नाम राखिएको छ, अहिले पनि पहिचानवादीहरूले लडाइँ गरिरहेका छन्। तपाईँ भन्नुहोस्, कोशी प्रदेश कि उनीहरूले माग गरेको लिम्बुवान प्रदेश?
कोशी प्रदेश कोशी सभ्यतासँगै जोडिएको हो, माग्न पाइन्छ र दोहोरो भूमिका खेल्नु हुँदैन। त्यस कारणले गर्दा अहिले कोशी प्रदेश
नाम ठिक छ, धन्यवाद।
ठिक छ।
प्रदेश खारेज कि सङ्घीयता ठिक छ, सुधार गर्नुपर्छ?
जनप्रतिनिधिको सङ्ख्या बढी भएको छ, त्यसलाई घटाउनुपर्छ, साधारण खर्च घटाउनुपर्छ।
हजुर,
संविधान संशोधन गरेर अहिले प्रदेश खारिज गर्नुपर्ने स्थिति छैन।
तपाईँको आइडियल नेता?
जननेता मदन भण्डारी।
मदन भण्डारी। राजा कि राष्ट्रपति?
गणतन्त्रमा जनताको चुनिएको नेता नै भएकोले गर्दाखेरि राष्ट्रपति।
राष्ट्रपति ठिक, ओके। हिन्दू राष्ट्र कि धर्मनिरपेक्षता?
अब अहिले संविधानले हिन्दू राष्ट्रको संरक्षण गरेको छ, तर धर्मबाट राज्य अलग हुनुपर्छ भन्ने मान्यता रहेकोले गर्दा सबै कुरा धर्मको आधारमा चल्नुपर्छ भन्ने मान्यता राख्दिनँ।
धर्मनिरपेक्षता ठिक छ, तर सबै धर्मलाई सम्मान गर्नुपर्छ भन्ने कुरा छ। कार्यक्रमको अन्तिममा छौँ र यति बेला तपाईँलाई एउटा राष्ट्रिय पोसाक घर नयाँ बानेश्वरबाट राष्ट्रिय टोपी घर नामबाट चाहिँ एउटा मायाको चिन्ह आइपुगेको छ, यसलाई तपाईँले ग्रहण गरिदिनु होला।
हस्, धन्यवाद।
धेरै धेरै आभार। कार्यक्रममा आइदिनु भयो, आफ्ना मनोभावहरूलाई राखिदिनु भयो र सबभन्दा महत्त्वपूर्ण कुरा जीवनमा अझ धेरै गर्न बाँकी छ, सङ्घर्ष गरिरहनु भएको छ। तपाईँको आगामी राजनीतिक यात्रा र जीवन पनि अझ सहज बन्दै जाओस् भन्ने कामना गर्न चाहन्छु।
सबैको साथ सहयोग निरन्तर लिइराख्ने विश्वासको साथ देश र जनताको सेवा गरिराख्न अन्तिम साससम्म पाऊँ, मेरो यही नै दृढ सङ्कल्प।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा पूर्व सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित। उहाँसँग हामीले सुशासनको सिंहदरबारका लागि कसरी नागरिकहरूले सुशासनको प्रत्याभूति गर्न पाउँछन् र सुशासन प्राप्तिका लागि नागरिक र राज्य स्तरबाट नेतृत्वबाट कस्ता खालका प्रयासहरू हुन सक्छन् भन्ने विषयमा बहस गऱ्यौँ। यस्तै बहसका लागि हामी अर्को हप्ता फेरि भेट्नेछौँ भन्दै सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। अर्थात् सबै संसारमै सुखी रहून्, खुसी रहून्, सबैको सद्बुद्धि सद्मार्गप्रति प्रेरणा जागृत होस् र राष्ट्र निर्माणका लागि सबैजनाले आफ्नो तर्फबाट सकेको योगदान दिँदै अगाडि बढौँ भन्ने दृढ सङ्कल्पका साथ म लगायत मेरो सम्पूर्ण सुशासनको सिंहदरबार टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार। जय सुशासन, जय मातृभूमि। जवाफदेहिता, पारदर्शिता, दायित्व र जिम्मेवारी वहन, सामाजिक न्याय, एकता, समावेशिता र सत्य सूचना, कमिसन तन्त्र, व्यथिति र अराजकता विरुद्धको अभियान, समूल नष्ट गरौँ भ्रष्टाचार अनि स्थापित गरौँ सुशासनको सिंहदरबार।